हजुरले कहिले सोच्नु भएको छ कोही मानिसहरू हजारौँ वर्षसम्म जीवित रहन सक्छन् भनेर? के हजुरले सोच्नु भएको छ कोही मान्छेहरूलाई आजीवन अमर हुने वरदान दिएको छ भनेर? यदि सुन्नुभएको छ भने हजुरले पक्कै पनि हिन्दू शास्त्रमा 8 पात्रहरूको बारेमा सुन्नुभएको होला, जो आज पनि यस धरतीमा जीवित नै छन् भन्ने विश्वास गरिन्छ। हामी आजको यस भिडियोमा ती अष्टचिरञ्जीवीहरू को हुन् त भन्ने विषयमा अनि उनीहरू कसरी अमर भए र उनीहरूको विशेषता के छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले पहिलो सुरुमा बुझौँ यो चिरञ्जीवी शब्दको अर्थ के हो। जुन यो हाम्रो चिरञ्जीवी शब्द छ, त्यो चिरञ्जीवीको अर्थमा छ चिर, जसको अर्थ हुन्छ लामो समय र जीवीको अर्थ हुन्छ जीवित रहने। यसैले चिरञ्जीवीको अर्थ हो त्यस्तो व्यक्ति जो मृत्युभन्दा माथि छ र लामो समय वा कल्पको अन्त्यसम्म जीवित रहन्छ। शास्त्र अनुसार यी 8 पात्रहरू विभिन्न कारण, वरदान वा श्रापका कारण अमरत्व प्राप्त गरेका छन्। हिन्दू धर्मशास्त्र र पुराणहरूका अनुसार अष्टचिरञ्जीवीहरूका नाम रहेको छ अश्वत्थामा, बलिराजा, वेदव्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम, मार्कण्डेय ऋषि। यी 8 चिरञ्जीवीहरूको बारेमा हामी अब विस्तृत रूपमा जानौँ है त। हामी अब कुरा गरौँ अश्वत्थामाको बारेमा, जो श्रापित छन् अनि अमरत्व पाएका छन् र अहिलेको कलियुगमा चाहिँ अनन्त पीडा पाएर यस संसारमा भोतारिरहेका छन्। अश्वत्थामा गुरु द्रोणाचार्य र माता कृपीका पुत्र हुन्। उनी भगवान शिवको अंशबाट जन्मेका हुन् भन्ने विश्वास गरिन्छ। जन्मजात उनको निधारमा एउटा चम्किलो मणि थियो, जसले उनलाई कुनै पनि अस्त्र, रोग, भोक, प्यास र थकानबाट बचाउँदथ्यो। महाभारतको युद्धमा उनी कौरवहरूको पक्षबाट लडेका थिए। युद्धको अन्त्यतिर आफ्ना पिताको छलपूर्वक हत्या भएको थाहा पाएपछि उनी प्रतिशोधले पागल भए। उनले पाण्डवको वंश नाश गर्नका लागि पाण्डव पुत्रहरूको हत्या गरे र अभिमन्युकी पत्नी उत्तराको गर्भमा रहेको बालक जो परीक्षित, तिनलाई मार्न ब्रह्मास्त्र प्रहार गरे। यो घृणित अपराध र एउटा अबोध बालकको ज्यान लिने प्रयासका कारण भगवान श्रीकृष्ण क्रोधित हुनुभयो। कृष्णले अश्वत्थामाको निधारबाट त्यो दिव्य मणि निकालिदिनुभयो र उनलाई कल्पको अन्त्यसम्म, भन्नुको अर्थ यो कलियुगको अन्त्यसम्म यो धरतीमा जीवितै रहने श्राप दिनुभयो। तर यो अमरत्व कुनै वरदान नभएर सजाय थियो। उनको शरीरमा कहिल्यै निको नहुने घाउहरू हुनेछन्, शरीरबाट पिप र रगत बगिरहनेछ र उनी समाजबाट टाढा निर्जन वन जङ्गलमा भोक र प्यासले छटपटिँदै भट्किरहनेछन्। आज पनि मध्य प्रदेशको असीरगढ किल्ला र बाँकी अन्य प्राचीन मन्दिरहरूमा अश्वत्थामालाई घाउमा तेल माग्न आउने गरेको स्थानीयहरूको लोककथाहरू सुनिन्छ। अब यसै गरी राजा बलिको कुरा गरौँ, जो आफ्नो दानवीर र वचनको मर्यादाको लागि प्रसिद्ध छन्। राजा बलि भक्त प्रहलादका नाति र विरोचनका छोरा थिए। उनी असुर भए तापनि अत्यन्त धर्मात्मा, न्यायप्रेमी र दानवीर राजा थिए। उनले आफ्नो शक्तिले स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा विजय प्राप्त गरे र देवराज इन्द्रलाई पनि पराजित गरे। देवताहरूको प्रार्थना सुनेर भगवान विष्णुले वामन अवतार लिएर बलिको यज्ञमा जानुभयो। वामनले बलिसँग मात्र 3 पाइला जमिन दान माग्नुभयो। गुरु शुक्राचार्यले यो विष्णुको छल हो भनी रोक्दा पनि राजा बलिले नमानेर आफ्नो वचन हार्नुहुन्न भन्दै दान दिन मन्जुर गरे। भगवान विष्णुले आफ्नो विशाल रूप धारण गरेर एकै पाइलामा पृथ्वी, दोस्रो पाइलामा स्वर्ग नाप्नुभयो र तेस्रो पाइला राख्ने ठाउँ नभएपछि बलिले आफ्नो टाउको अगाडि सारे। उनको यस्तो त्याग र समर्पण देखेर विष्णु अत्यन्त प्रसन्न हुनुभयो। उहाँले बलिलाई पाताल लोकको अधिपति बनाउनुभयो र कल्पको अन्त्यसम्म जीवित रहने वरदान दिनुभयो। साथै आगामी सावर्णी मन्वन्तरमा बलि इन्द्र बन्ने भविष्यवाणी पनि गरियो। बलि अहिले पनि पाताललोकमा भगवान विष्णुको पहरेदारमा अमर रहेका छन्। उनी साँचो अर्थमा वचनको पक्का र अहङ्कारविहीन भक्तका प्रतीक मानिन्छन्। अब यसै गरी हामी कुरा गरौँ महर्षि वेदव्यास, जो ज्ञानका अनन्त ज्योतिका रूपमा प्रसिद्ध छन्। महर्षि वेदव्यासलाई हिन्दू धर्मको सबैभन्दा ठुलो विद्वान र वेदको सम्पादक मानिन्छ। उनी ऋषि पराशर र सत्यवतीका पुत्र हुन् र उनलाई भगवान विष्णुको कला अवतारका रूपमा पूजा गरिन्छ। उनको वास्तविक नाम कृष्ण द्वैपायन हो। उनले छरिएर रहेका अथाह वैदिक ज्ञानलाई सङ्कलन गरेर चार भागमा बाँडे, जसलाई हामी ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भनेर भन्दछौँ, जसका कारण उनलाई वेदव्यास भनिन थालियो। उनले महाभारत जस्तो विश्वकै ठुलो महाकाव्य, 18 पुराण र ब्रह्मसूत्रको रचना गरेर मानव जातिलाई धर्म, अर्थ, काम र मोक्षको मार्ग देखाए। व्यासजीको अमरत्व ज्ञानको रक्षासँग जोडिएको छ। भनिन्छ, संसारमा जबसम्म धर्म र ज्ञानको आवश्यकता रहन्छ, व्यासजी जीवित नै रहन्छन्। उनी प्रत्येक द्वापर युगमा प्रकट भएर वेदहरूको विभाजन गर्दछन्। पौराणिक मान्यता अनुसार उनी अहिले पनि बद्रीनाथको क्षेत्रमा एउटा कुनै गुफामा अदृश्य रूपमा बसेर तपस्या गरिरहेका छन्। उनी कल्की अवतारको आगमनसम्म यो धरतीमा रहेर धर्मको मार्ग निर्देशन गरिरहनेछन्। उनको जीवनले हामीलाई सिकाउँदछ कि मानिस शरीरले मरे पनि उसको ज्ञान र विचारले उसलाई सधैँका लागि अमर बनाउँदछ। हामी अब चौथो चिरञ्जीवीको बारेमा कुरा गरौँ। उनी हुन् हनुमान र हनुमान सेवा र समर्पणको शिखरको रूपमा पूजिन्छन्। पवनपुत्र हनुमान भगवान शिवका 11 रुद्र अवतार हुन्। उनी शक्ति, बुद्धि र भक्तिका अनुपम उदाहरण हुन्। त्रेतायुगमा भगवान रामको सेवा र माता सीताको खोजीमा उनले जुन कार्य गरे, त्यसका लागि उनी हिन्दू धर्मका सबैभन्दा लोकप्रिय देवता बने। हनुमानलाई दुई पटक अमरत्वको वरदान प्राप्त भयो। पहिले जब लङ्कामा माता सीतालाई भेट्न गए, सीताले उनलाई भक्तिबाट प्रसन्न भई उनलाई अजर र अमर हुने आशीर्वाद दिनुभयो। दोस्रो, भगवान राम वैकुण्ठ जाने समयमा हनुमानले रामसँगै जाने इच्छा व्यक्त गरे, तर रामले उनलाई यो धरतीमा रहेर धर्म र भक्तिको रक्षा गर्न आज्ञा दिनुभयो। हनुमानलाई अष्टसिद्धि र नवनिधिको दाता मानिन्छ। उनी आफ्नो इच्छा अनुसार शरीर सानो वा ठुलो बनाउन सक्दछन्। पौराणिक विश्वास छ कि कलियुगमा हनुमान मात्र यस्ता देवता हुन् जो साक्षात् यो धरतीमा विचरण गर्दछन्। जहाँ जहाँ रामकथा वा राम नामको भजन कीर्तन हुन्छ, त्यहाँ हनुमान कुनै न कुनै रूपमा उपस्थित हुन्छन् भन्ने विश्वास गरिन्छ। उनी भक्तहरूका सङ्कट मोचन हुन् र उनलाई कल्पको अन्त्यसम्म पृथ्वीमा रहेर धर्मको रक्षा गर्ने जिम्मेवारी सुम्पिएको छ। उनको अमरत्व निस्वार्थ सेवा र अटल भक्तिको फल हो। अब यसै गरी विभीषण, जो धर्म र सत्यको साक्षीका रूपमा पूजिन्छन्। विभीषण राक्षसराज रावणका कान्छा भाइ थिए, तर उनको स्वभाव आफ्ना दाजुभाइको भन्दा बिल्कुलै विपरीत सात्विक र विष्णुभक्त थियो। लङ्कामा रहँदा उनले रावणलाई सीता मातालाई ससम्मान फर्काउन र अधर्मको मार्ग त्याग्न धेरै पटक आग्रह गरे, तर रावणले उनलाई अपमानित गरेर लङ्काबाट निकाला गरिदिएपछि उनी भगवान श्रीरामको शरणमा गए। रामले उनलाई शरण दिनुभयो र युद्धमा विभीषणको सल्लाह र मद्दतले नै श्रीरामले रावणको रहस्य पत्ता लगाई विजय प्राप्त गर्नुभएको थियो। युद्धको समाप्तिपछि भगवान रामले विभीषणलाई लङ्काको राजाको रूपमा अभिषेक गर्नुभयो। रामले उनलाई कल्पको अन्त्यसम्म जीवित रहने र आफ्नो राज्य सम्हाल्न अनि मानिसहरूलाई सत्य र धर्मको मार्गमा हिँडाउन अमरत्वको वरदान दिनुभयो। अब यसै गरी छैटौँ नम्बरमा हुनुहुन्छ कृपाचार्य, जो न्यायका रक्षक र आदर्श गुरु मानिनुहुन्छ। कृपाचार्य हस्तिनापुरका कुलगुरु र ऋषि गौतमका पुत्र हुन्। उनी र उनकी बहिनी कृपी, जो अश्वत्थामाकी आमा हुनुहुन्छ, तिनलाई वनमा फेला पारेका थिए, जसलाई राजा शान्तनुले संरक्षण दिएर हुर्काएका थिए।
कृपाचार्य धनुर्विद्या र शास्त्रमा अत्यन्त निपुण थिए। उनले भीष्म पितामहको आज्ञाले पाण्डव र कौरव दुवैलाई सुरुवाती शिक्षा दिएका थिए। महाभारतको युद्धमा उनी कौरवको पक्षमा भए तापनि सधैँ नीति र मर्यादामा बाँधिएर लडे। उनी युद्धबाट जीवित बचेका थोरै योद्धामध्ये एक हुन्। युद्धपछि उनले पाण्डवहरूका निम्ति परीक्षितलाई पनि अस्त्र-शस्त्रको शिक्षा दिएका थिए। उनको महान तपस्या, निष्पक्ष चरित्र र ज्ञान प्राप्तिको समर्पणका कारण उनलाई सप्तऋषिको दर्जा दिइयो। उनलाई कल्पको अन्त्यसम्म जीवित रहने वरदान पनि दिइयो ताकि उनले आगामी युगहरूका लागि धर्म र न्यायको मर्यादा सिकाउन सकुन्। उनी अहिले पनि कतै गुप्त रूपमा साधना गरिरहेका छन् र कलियुगको अन्त्यमा हुने धर्मयुद्धमा उनको पनि भूमिका रहने विश्वास गरिन्छ। यसैगरी भगवान परशुराम, जो शास्त्र र शस्त्रका महान गुरु भनेर चिनिन्छ। भगवान परशुराम ऋषि जमदग्नि र माता रेणुकाका पुत्र तथा भगवान विष्णुको छैटौँ अवतार हुन्। उनलाई अत्यन्त क्रोधी र न्यायप्रेमीका ऋषिका रूपमा चिन्न सकिन्छ। उनले आफ्नो पिताको हत्याको बदला लिन र धरतीमा बढेको अत्याचारी क्षत्रिय राजाहरूको संहार गर्न 21 पटक पृथ्वीलाई क्षत्रियविहीन बनाएका थिए। उनले नै भगवान शिवबाट कठोर तपस्या गरेर दिव्य बञ्चरो, जसलाई हामी परशु भनेर भन्छौँ, त्यो प्राप्त गरेका थिए। परशुराम शस्त्र र शास्त्र दुवैका ज्ञाता हुन्, त्यसैले उनलाई ब्रह्मक्षत्र पनि भनिन्छ। उनको अमरत्वको उद्देश्य निकै विशेष छ। पौराणिक कथा अनुसार कलियुगको अन्त्यमा जब अधर्म चरम सीमामा पुग्नेछ तब विष्णु भगवानले कल्कीको रूपमा अवतार लिनुहुनेछ। कल्की अवतारलाई अस्त्र शस्त्रको शिक्षा दिन र युद्धको तयारी गराउनका लागि परशुरामलाई अमर बनाइएको हो। उनी अहिले पनि उडिसाको महेन्द्र पर्वतमा तपस्या गरिरहेका छन् भन्ने विश्वास गरिन्छ। उनी कलियुगका मानिसहरूका लागि प्रेरणा हुन् र अत्याचार विरुद्ध लड्न शक्तिको आवश्यकता पर्दछ भन्ने कुरा भगवान परशुरामले हामीलाई शिक्षा दिनुहुन्छ। अब अन्तिममा रहेका छन् मार्कण्डेय ऋषि, जो मृत्युलाई जित्ने भक्तको रूपमा पनि हामी बुझ्न सक्दछौँ। मार्कण्डेय ऋषिको कथा अष्टचिरञ्जीवीहरूमध्ये सबैभन्दा अनौठो र प्रेरणादायी छ। उनी भृगु ऋषिका वंशज हुन्। उनको जन्म हुँदा नै ज्योतिषीहरूले तिनको आयु मात्र 16 वर्षको छ भनी भविष्यवाणी गरेका थिए। जब उनी 16 वर्षका भए तब उनले मृत्युको भयलाई त्यागेर भगवान शिवको अनन्य भक्ति र महामृत्युञ्जय मन्त्रको कठोर जप सुरु गरे। जब यमराज उनलाई लिन आए, मार्कण्डेयले शिवलिङ्गलाई दृढतापूर्वक अँगाले। यमराजले उनलाई जबरजस्ती लैजान खोज्दा स्वयं भगवान शिव प्रकट भएर यमराजलाई पराजित गर्नुभयो। भगवान शिवले मार्कण्डेयको भक्तिबाट प्रसन्न भए तिनलाई सधैँका लागि 16 वर्षकै युवकको रूपमा अमर रहने वरदान दिनुभयो। उनलाई 7 कल्पको प्रलय देख्न सक्ने विशेष शक्ति प्राप्त छ। तिनले नै मार्कण्डेय पुराणको रचना गरे र देवी महात्म्य, जसलाई हामी दुर्गा सप्तशतीको रूपमा चिन्छौँ, तिनको ज्ञान पनि तिनकै माध्यमबाट संसारले पाएको हो। उनको अमरत्वले सिकाउँदछ कि साँचो भक्ति र सङ्कल्पको अगाडि स्वयं मृत्यु पनि हार्न बाध्य हुन्छ। त्यहीबाट महामृत्युञ्जय मन्त्रको विशेष भूमिका रहेको छ। उनी आज पनि भक्तहरूका लागि सुस्वास्थ्य र दीर्घायुको प्रतीक मानिन्छन्। र यसरी 8 चिरञ्जीवीको बारेमा हामीले यहाँ भन्यौँ। हजुरलाई यी 8 चिरञ्जीवी मध्ये कुन पात्रको कथा सबैभन्दा रोचक लाग्छ? कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। यस्तै आध्यात्मिक र जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय श्रीराम।